यही सुनसान सहर हो जहाँबाट विश्वभरि महामारी फैलाउने नोभल कोरोना भाइरसको सुरुवाती भयो र अहिले संसारभरि फैलियो। समय थियो सन् 2019 डिसेम्बरको पहिलो हप्ता, जति बेला दक्षिण चीनको वुहान सहरमा एकजना बिरामी निमोनिया जस्तो रोग लिएर अस्पताल भर्ना भए, जसलाई उपचार गर्नका लागि डाक्टर थिए डाक्टर ली भेनलिङ ही। जब ती बिरामीलाई डाक्टर लीले उपचार गर्दै थिए, तब उनलाई एउटा नयाँ भाइरसको शङ्का भयो, जुन भाइरस अहिलेसम्मकी मानव इतिहासका लागि कुनै एउटा नौलो भाइरस थियो र जसलाई नामाकरण गरियो कोभिड-19 अर्थात् नोभल कोरोना भाइरस। त्यस पछाडि डाक्टर लीले यस खतरनाक भाइरसको बारेमा अन्य डाक्टरहरूलाई जानकारी गराए र सबै जनताहरूलाई सतर्कता अपनाउन चेतावनी समेत दिए। तर त्यहाँको सरकारले डाक्टर लीलाई स्प्रेडिङ रुमर्स केस अर्थात् झुट आरोप फैलाएर जनताहरूलाई डर पैदा गरेको आरोपमा पक्राउ गरियो। उनलाई पक्राउ गरेको केही दिनपछि वुहान सहरमा सयौंको संख्यामा बिरामीहरू देखा पर्न थाले। त्यससँगै डाक्टर ली पनि 12 जनवरी सन् 2020 मा अस्पताल भर्ना भए र त्यसको ठिक 26 दिनपछि अर्थात् सन् 2020 फेब्रुअरी 7 को दिन राति 2:58 मा उनको मृत्यु भयो। नोभल कोरोनाको बारेमा संसारलाई जानकारी दिने डाक्टर लीलाई 33 वर्षको कलिलै उमेरमा नोभल कोरोनाले ज्यान लियो। उनको मृत्यु भइसक्दा यो भाइरस संसारभरि फैलाउँदै थियो। सयौंको संख्यामा मृत्यु र हजारौंलाई संक्रमण गरिसकेको थियो। दर्शकहरू, के यो भाइरसलाई चाइनाले जैविक हतियार बनाएर संसारमा त्रसित बनाइरहेको त छैन? के यसको उपचार सम्भव छ? नभए किन 1 लाख भन्दा बढी बिरामीहरू निको भइसकेका छन् त? आखिर के हो कोरोना भाइरस? कहाँबाट फैलियो र यसका लक्षणहरू के के हुन् र यसको रोकथाम कसरी गर्न सकिन्छ? दर्शकहरू, आजको यो भिडियो अति नै महत्त्वपूर्ण तथा हामी आम नेपालीहरूको लागि हेर्नै पर्ने भिडियो रहेको छ। कृपया यो भिडियोलाई नछुटाइकन अन्त्यसम्म हेर्नुहोला।
Don't forget to click the subscribe button and turn on the notifications to join us on Research TV Nepal.
आखिर के हो कोरोना भाइरस? कोरोना भाइरस जनावरबाट सर्ने एक रहस्यमय प्रकारको भाइरस हो। कोरोना भाइरस धेरै प्रजातिका हुन्छन्। यसअघि 6 प्रकारका भाइरसले मात्र मानिसहरूलाई आक्रमण गर्छन् भनिन्थ्यो, तर अहिले त्यसभन्दा धेरै नै फरक र नयाँ प्रकारको कोरोना भाइरस फैलिएको छ, जसको नाम हो कोभिड-19 अर्थात् नोभल कोरोना भाइरस। यसले मान्छेमा संक्रमण गर्ने क्षमता अरू कोरोना भाइरसभन्दा निकै नै तीव्र र उच्च रहेको छ। आखिर कहाँबाट सुरु भयो यो खतरनाक भाइरस? यदि कोरोना भाइरसको इतिहास हेर्ने हो भने यो भाइरस सन् 2060 देखि नै देखा परेको देखिन्छ। तर यसको नयाँ प्रजाति नोभल कोरोनाको उत्पत्ति भने चीनको वुहान सहरको एक मासु बजारबाट भएको। चीनको एक सी फुड मार्केटमा विभिन्न प्रजातिका मासुहरू वैध तथा अवैध रूपमा बिक्री वितरण गरिन्छन्, जहाँ जङ्गली जनावरहरूदेखि लिएर कुकुर, बिरालो, भ्यागुतो, सर्प, बिच्छी, खजुरो लगायतका धेरै जीव जनावरको मासु बिक्री वितरण गरिन्छ। अझ त्यहाँ त चमेराका जुस पनि बेच्न राखिन्छ। चाइनिजहरू चमेराको जुस निकै नै मन पराउँछन्। चाइनिजहरू यी जनावरको मासु निकै नै स्वादका साथ खान्छन्। सबैभन्दा पहिले कोरोना भाइरस जनावरहरूमा पाइन्थ्यो। जब यस मार्केटमा सबै प्रकारका जनावरहरूको मासु एकै ठाउँमा बिक्री वितरण हुन्थ्यो, तब ती भाइरसहरू पनि मानिसहरूमा सर्ने खतरा अझै बढेर जान्थ्यो। हो, नभन्दै त्यही भयो सन् 2019 को डिसेम्बर महिनामा, जसको परिणामस्वरूप त्यही ठाउँ बन्यो नोभल कोरोनाको उद्गम बिन्दु र संसारभरि महामारी मचायो। र सन् 2020 जनवरी 1 मा उक्त मार्केटलाई चिनिया सरकारले पूर्ण रूपमा बन्देज गर्यो। एक थरीका वैज्ञानिकहरूले जब यस भाइरस सम्बन्धी अध्ययन गरे अनि यो बताए कि कोरोना भाइरस चमेराबाट आएको हो, तर त्यसको केही दिन पछाडि जर्नल अफ मेडिकल भाइरोलोजीका वैज्ञानिकहरूले जब अर्को रिसर्च गरे तब उनीहरूले यो कुरा बताए कि यो भाइरस कोब्रा सर्पबाट आएको हो, जुन प्रजातिको सर्प त्यही मार्केटमा बेच्ने गरिन्थ्यो। तर अहिलेसम्मको अनुसन्धानले कोरोना भाइरस यही जनावरबाट आएको हो भनेर 100% स्योर भएको छैन। कोरोना भाइरसलाई लिएर डब्लुएचओले आधिकारिक रूपमै विश्वव्यापी स्वास्थ्य महामारी घोषणा गरिसकेको छ। डब्लुएचओको आजसम्मको तथ्याङ्क हेर्ने हो भने विश्वका 190वटा देशमा यसको संक्रमण फैलिएको छ। नेपालमा पनि यसले प्रवेश गरिसकेको छ। तीमध्ये विश्वभरिका झन्डै 4 लाख मानिसहरूमा यसको संक्रमण फैलिएको छ भने करिब 15,000 भन्दा बढी व्यक्तिहरू यसबाट मृत्यु भइसकेका छन्। विश्वभरि लकडाउन गरिएको छ, नेपालमा पनि लकडाउन गरिएको छ। कसरी सर्छ कोरोना भाइरस? डब्लुएचओका अध्यक्ष डाक्टर टेड्रोसका अनुसार कोरोना भाइरस 60 वर्षभन्दा माथिका मुटु, रक्तनली, मधुमेह, श्वास प्रश्वास तथा दीर्घ रोगीहरूमा यसको संक्रमण बढी भएको बताउँछन्। प्राय गरेर यो भाइरस रोग प्रतिरोधक शक्ति कम भएका व्यक्तिहरूमा सर्ने गर्दछ। बुढाबुढी, केटाकेटी, गर्भवती महिला आदिमा यसको संक्रमण अझ बढी हुन्छ, तर युवाहरूमा भने यसको संक्रमण अरूभन्दा अलिक कम हुन्छ। कोरोना भाइरस पनि श्वास प्रश्वास सम्बन्धी अन्य रोगहरू जस्तै मानिसहरूले खोक्दा र हाच्छिउँ गर्दा मुखबाट निस्कने ससाना थोपाहरूबाट सर्छ।
एकपटक खोक्दा मानिसको शरीरबाट करिब 3000 भन्दा बढी थोप्पाहरू निस्कन्छन्। ती थोप्पाहरू अन्य मानिसहरू वा वरपरका सतहहरूमा उड्न सक्छन् र केही थोप्पाहरू हावामै रहन सक्छन्। मानिसहरूले गर्ने दिसापिसामा पनि यो भाइरस हुन्छ। डब्लुएचओले भाइरस सर्ने प्रमुख।